नमस्कार साथीहरू, आज हामी च्याप्टर 37 मा छौँ है, अर्थात् सामसिप सिल्क्वामा है। सधैँ चाहिँ टपिकलाई बुझ्छौँ, त्यसपछि हामी मिनिङलाई व्याख्या गरेर चित्र मार्फत मजाले बुझ्नेछौँ। हुन त मैले यहाँ पिडिएफ यति मात्रै व्याख्या गरेँ, यता पिडिएफबाट मात्रै व्याख्या गरेको भए चाहिँ राम्रो हुन्थ्यो, तर छोटो हुन्थ्यो। तर चित्र मार्फत पनि हामीलाई अझ व्याख्याभन्दा बढी बुझाउँछ कि चित्रले, त्यही भएर हामी चित्रबाट पनि हेर्छौँ सधैँ चाहिँ। र छिटो छिटो ल्याउने क्रममा आज हामी 37 मा छौँ है त साथीहरू। र फर्म खुलेको छ, भर्दै हुनुहुन्छ होला है सबैजनाले। र तपाईँहरूलाई मैले फर्म भर्ने कि नभर्ने भन्ने कुरो त गरिसकेको छु। भरिसकेका साथीहरू है, कोर्स सिद्धिसक्यो होइन, तर जति इक्जाम दिए नि 3-4वटा क्वेसन, 5वटा अथवा एउटा दुईवटा क्वेसन बिग्रिरहेको हुन्छ भन्ने छ भने किन बिग्रिरहेको छ, के कारणले बिग्रिरहेको छ, लिसनिङ के रिडिङ त्यो बिग्रिने नबुझेर मिनिङ या ग्रामर के कारणले चाहिँ बिग्रिरहेको छ, त्यो कुरालाई ख्याल गरेर त्यही कुरा सुधार गरेर पढ्नुहोला, अवश्य सुधार आउनेछ है त। यति भन्दै अब हामी सुरु गऱ्यौँ है त पढाइलाई। अलिकति च्याप्टरहरू टपिक दिएको र मिनिङहरू पनि नयाँ थपिँदै गएको रहेछ माथि माथिको च्याप्टर हेर्दै जाने क्रममा है। यो टपिक नै फरक छ है, यहाँ हेर्नुहोस् त, खिगे खाखोङ खागोङ भनेको छ है। खिगे खागोङ के होला त? खिगे खागोङ अब हामी सबैलाई खिगे थाहा छ, खागोङ थाहा छैन है। किनभने पुराना साथीहरूले पनि यो थाहा नहुन सक्छ, किनभने नयाँ वटै हो। खिगे भनेको मेसिन हो भने खागोङ भनेको एउटा प्रक्रिया हो क्या, मेसिन प्रक्रिया है। अर्थात् यो टपिकले भन्न खोजेको मेसिन प्रक्रिया अर्थात् मेसिन प्रोसेसिङ अथवा मेसिनद्वारा गर्ने प्रक्रिया भनेको कुनै पनि वस्तु हैन बनाउने क्रममा मेसिनद्वारा बनाइन्छ नि त, हो त्यो बनाउने क्रममा मेसिनद्वारा गरिने विभिन्न प्रोसेसिङहरू क्या हो, त्यसलाई भन्छ खिगे खागोङ। अर्थात् यसलाई अझ तपाईँले मेसिन प्रोसेसिङ, मेसिनद्वारा गरिने प्रक्रिया भन्ने कुरा बुझ्नु भने यस्तो है। खासमा कुरो कस्तो भन्दाखेरि यो कच्चा पदार्थ हुन्छ नि, जस्तै फलाम, स्टिल, अल्मुनियम लगायतका विभिन्न वस्तुहरू जुनसुकैलाई चाहिँ मेसिनको सहयोगले है काट्ने हुन्छ कि चिल्लाउने धार लगाउने हुन्छ कि आकारमा आकार दिने हुन्छ कि प्वाल पार्ने हुन्छ कि होइन, यो सबै प्रक्रियालाई भन्छ खिगे खागोङ। यो सबै मेसिनद्वारा गरिने प्रोसेसिङ हो नि त। अर्थात् कुनै पनि वस्तु उत्पादन गर्दाखेरि त्यो मेसिनद्वारा गरिने विभिन्न प्रक्रियाहरू हुन्छ, त्यसलाई भन्छ खिगे खागोङ। हामीले बुझ्ने छ यसको मेन अर्थ हो मेसिन प्रोसेसिङ रहेछ। के हो त मेसिन प्रोसेसिङ भनेको चाहिँ कच्चा पदार्थलाई चाहिँ हैन एउटा तयारी वस्तु बनाउँदाखेरि चाहिँ हैन त्यसलाई मेसिनले बनाउने प्रक्रिया हो क्या, त्यसलाई भन्छ खिगे खागोङ है। कुनै पनि सामानलाई चाहिँ कच्चा पदार्थबाट बनाउने क्रममा विभिन्न प्रोसेसिङ अथवा त्यो प्रोसेसिङ हुन्छ नि बिचमा एउटा तयारी वस्तु उत्पादन हुनु अगाडि हो, त्यही अवस्थालाई भन्छ खिगे खागोङ है त। अब मिनिङ पिडिएफबाट मजाले हेरौँला, तर त्योभन्दा पहिले चित्रसहित हेर्नलाई बुकमा जानुपर्ने हुन्छ है त हामी। ओके, अब हामी बुकबाट सुरु गरौँ है त। ल मिनिङलाई हाम्रो च्याप्टर 37 अर्थात् खिगे खागोङ भनेको होइन, टपिक चाहिँ खिगे खागोङ छ। खिगे खागोङ भनेको बुझ्नुभयो है, एउटा फाइनल वस्तु, अन्तिम तयारी वस्तु तयारी गर्नको लागि कच्चा पदार्थ लिएर एउटा तयारी वस्तु बनाउँदाखेरि यो बिचमा मेसिनद्वारा गरिने विभिन्न प्रयोग हुन्छ नि, काट्ने, प्याकिङ गर्ने होइन, अथवा त्यसलाई भन्दा नि अथवा काट्ने हो कि होइन, आकार मिलाउने हो कि होइन, तास्ने हो कि प्वाल पार्ने हो कि होइन, हो त्यो सबै प्रोसेसिङलाई भन्छ खिगे खागोङ है। मेसिन सञ्चालन के अरे मेसिन प्रोसेसिङ, मेसिनद्वारा गरिने प्रोसेसिङ अर्थात् त्यो सामान बनाउँदा मेसिनद्वारा गरिने विभिन्न कामहरू हो, त्यसलाई भन्छ खिगे खागोङ है। बुझ्नुभयो होला। अब अहि इमा जाउँ, खिगे छाक्तोङ खल्यान अहुई भन्ने छ है। खिगे छाक्तोङ, छाक्तोङ है, छाक्तोङ भनेको सञ्चालन। सञ्चालन भनेको के भन्ने लाग्ला तपाईँलाई है? सञ्चालन भनेको चलाउनु, काम गर्नु है, चलाउनु हो क्या, अर्थात् मेसिन चलाउनु सम्बन्धी अर्थात् मेसिन चलाइ सम्बन्धी शब्द अर्थ भनेको। अर्थात् खिगे खागोङ खल्यान अहुई भनेको चाहिँ मेसिन सञ्चालन सम्बन्धी शब्द अर्थ। यो भनेको मेसिन चलाउनेसँग सम्बन्धित शब्द अर्थ भनेको मेसिन चलाउने तरिका अथवा कुरासँग सम्बन्धित शब्द अर्थ भनेको। यो शब्द अर्थ चाहिँ पुरानै हो है, नयाँहरू पनि थपिएका छन्। हेर्नुहोस् त, छाक्तोङ हादा सञ्चालन गर्नु अर्थात् चलाउनु है, छाक्तोङ हादा सञ्चालन गर्नु अथवा चलाउनु। ममछुदा स्टप गर्नु, रोक्नु है, मेसिन चलिरहेको मेसिन रोक्नु, ठिक छ, ममछुदा है, जे पनि रोक्नु ममछुदा नै उच्चारण पनि गरिन्छ, प्रयोग पनि गरिन्छ है। अनि छनुवानुल ख्यदा, ख्यदा है अनतिर थिच्दैछ भने अन गर्दैछ होइन। छनुवान भनेको स्विच अर्थात् विद्युत।
पावर है, अथवा पावर अन भन्छ यसलाई। अझ तपाईँले बुझ्नु पर्यो भने स्विच अफ स्विच अन भन्छ नि हामी, हो। छनवन भनेको चाहिँ विद्युत हो कि खासमा चाहिँ है, विद्युततिर बुझ्न जान्छ, विद्युतलाई बुझिन्छ। छनवानुल ख्यादा भनेको बिजुली अन गर्नु अर्थात् बत्ती बाल अथवा बत्ती अन गर्नु, बत्ती अन गर्नु मात्र नभएर पावर अन गर्नु, जे पनि अन गर्नु भइहाल्यो। विशेष गरी छनवन चाहिँ यहाँ तपाईँको विद्युत अन गर्नु, बिजुली अन गर्नु है त। अनि छनवानुल कुदा भनेको अफ गर्नु है, कुदा भनेको अफ गर्नु, ख्यादा भनेको अन गर्नु है त। ल, स्विचरुल, स्विची भनेको स्विच, ओल्लिदा चढाउनु, उठाउनु अथवा माथि गर्नु क्या। अनि यो भयो स्विचरुल ओल्लिदा भनेको स्विच माथि गर्नु अथवा होइन। अनि स्विचरुल नेरिदा, नेरिदा भनेको तल गर्नु, झार्नु होइन, त्यसैले स्विचलाई झार्नु है। मिनिङ बुझ्नुभयो होला। यहाँ हेर्नुहोस् है कुरो, यहाँ विद्युत अथवा बिजुली अन गर्नु, बिजुली अफ गर्नु, यहाँ स्विच माथि गर्नु, स्विच तल गर्नु। यसको अर्थ के? अनतिर गरिरहेको छ भने अन गर्नु, स्विच अन गर्नु भन्ने अर्थ हो क्या। यो चाहिँ स्विच अफ गर्नु भन्ने अर्थ हो क्या। तर किन यो नेरिँदा र ओल्लिँदा भइरहेछ भने यसलाई चढाउने र थिच्ने नभएर यो चाहिँ माथि गर्ने तल गर्ने स्विच भएर त्यो अर्थ अथवा त्यो वर्ड युज भइरहेको हो क्या है। अनि यो छ लेबेरुल थाम्गिदा भन्ने छ है, लेबेरुल थाम्गिदा। यो के भन्छ लेबेल, यो लेबेल भनेको चाहिँ केलाई बुझ्नुहोस् भने लिभर, त्यो लिभर भन्छ, लिभर भनेको उत्तोलक भने जस्तो हो। त्यो भन्दा नि तपाईँले गाडीको गियर भन्छ नि, त्यो गाडीमा त्यो हातले अगाडि पछाडि धकेल्ने हुन्छ नि, हो यस्तै क्या, यस्तै हो, त्यस्तै टाइपको अथवा त्यही मेसिन हो क्या खासमा है। लेबेल भनेको चाहिँ है, लेबेल भनेको लेबर हो, लिभर हो। अनि थाङ्गिदा, थाङ्गिदा भनेको तान्नु है, तान्नु। अनि यो चाहिँ लिभर तान्नु अथवा लेबल तान्नु। लेबेरुल मिल्लिँदा, मिल्लिँदा भनेको धकेल्नु, भनेपछि यहाँ तान्नु र धकेल्नु भन्ने अर्थ हेर्नुहोस् है। थाङ्गिदा तान्नु, मिल्दा धकेल्नु, केलाई? गियरलाई अर्थात् लेबरलाई तान्ने घचेट्ने कुरा गरेको छ है। यसको अर्थ पनि त्यही हो, मेसिन चलाउने अफ गर्ने त हो नि यो पनि है। यो मेसिन चलाउनु भयो, यो रोक्नु भयो। अनि यो पनि तपाईँको बत्ती अथवा स्विच यो यस्तो छ क्या, बत्ती बाल्ने मात्र नभएर मेसिन अफ अन गर्नको लागि पनि तपाईँको यदि पावर बटन, विशेष गरी त्यसरी बुझ्नु होला, पावर बटन हो के है, बिजुली चाहिँ अफ अन गरेको, यसले चाहिँ पावर चाहिँ बिजुली सप्लाईले चाहिँ अफ अन गरेको हो कि त्यो। अनि यो चाहिँ मेसिन चलाउने बेलामा त्यही मेसिन चाहिँ अफ अन गरेको यो पनि है। स्विच यस्तो भएर ओल्लिँदा नेरिँदा भएको, यो पनि तपाईँको कुनै मेसिनलाई अफ अन गरेको जस्तै हो है। तर यहाँ चाहिँ लेबलकै कुरो गरेकोले, लिभरकै कुरो गरेकोले तपाईँको त्यसलाई चाहिँ अन गरेको अफ गरेको, यो पनि तान्दा अन भएछन्, घचेर्दा अफ भएछन् है, त्यही हो। यो पनि अफ अनकै कुरा हो खासमा भन्नुपर्दा है त ल। अनि अर्को छ हेर्नुहोस् है, नयाँ मिनिङ छ यो फुफुम, के भन्छ फुफुम, फुफुम भनेको पाट पूर्जाहरू, मेसिनको पाट पूर्जालाई फुफुम भनेर भनिन्छ है त। मेसिनको पाट पूर्जालाई फुफुम भनेर भनिन्छ, ठिक छ। अनि यो के भन्छ छाङछा खादा है, छाङछा खादा भनेको चाहिँ तपाईँको जडान गर्नु है, हाल्नु भन्ने अर्थ लाग्छ। अनि किउदा भनेको अड्काउनु है। छङ्छा खादा भनेको चाहिँ जडान गर्नु, जोडिनु, अनि किउदा भनेको अड्काउनु, यसलाई अड्काउने अथवा जडान गर्ने कुरो एउटै हो। अनि के भन्छ फुफुमुल छाङछा खादा अथवा किउदा भनेको चाहिँ मेसिन जडान गर्नु अथवा मेसिन जडान गर्नु भनेको मेसिनको एउटा मेसिन पूर्ण बनाउनलाई त्यसको विभिन्न पार्ट पूर्जाहरू जोड्ने काम हुन्छ नि, हो त्यो हो। अनि किउदा चाहिँ यसरी अड्काउने अवस्था छ भने त्यसलाई अड्काउ जोडा भन्ने अवस्थामा लागेको छ है। अनि यसको अपोजिट फुबुमुल हेछेहादा, हेछेहादा भनेको चाहिँ तपाईँको खोल्नु अर्थात् निकाल्नु, पेदा निकाल्नु हो। सुन्नुहोस् है, खोलेर घुमाएर हुन्छ के गरी निकालिरहेको छ, जे निकाल्नु। किउदा अड्काउनु, हाल्नु, छिराउनु होइन, यसरी अड्काउनु। अनि पेदा निकाल्नु। अनि हेछेहादा पनि निकाल्नु, खोल्नु, निकाल्नु भन्नु खोल्नु भन्ने अर्थमा, खोल्नु भनेको चाहिँ त्यो खोलेर निकाल्ने भन्न खोजेको हो है। अनि यहाँ चाहिँ छाङछा खादा यो चाहिँ तपाईँको जडान गर्नु, हाल्नु नै हो, तर ठ्याक्कै हाल्ने भनेको चाहिँ तपाईँको जोड्ने भन्ने अर्थमा हो है। त्यसरी बुझ्नु होला, यो नयाँ वर्ड भएकोले मैले बुझाएँ। बथुन बटम है, बटनलाई बथुन भन्यो भने नुरिदा थिच्नु, बथुनुल नुरिदा अथवा नुरिदा आफैमा थिच्नु हो, बथुनुल नुरिदा बटन थिच्नु। हेन्दुरुल, हेन्दु भनेको ह्यान्ड हो, थोल्लिदा भनेको चाहिँ घुमाउनु हो क्या है। हेन्दुरुल थोल्लिदा भनेको ह्यान्डललाई घुमाउनु भनेर भनेको। यो पनि तपाईँको मेसिन अन गर्ने क्रममा सायद युज हुने ठाउँहरू पनि हुनसक्छ, तर यहाँ चाहिँ आफैमा घुम्ने कुरा छ है।
यो चाहिँ यो बटन थिच्ने चाहिँ अफ अनकै कुरामा पनि लागू हुने भइहाल्यो हैन। ल, ह्यान्डल थोल्लिँदा भनेको यो ह्यान्डललाई घुमाउनुस् भनेर भनेको अथवा घुमाउनु भनेर भनेको है त। यतिसम्म बुझ्नुभयो, ठिक छ है। ल, अनि अब यहाँ अर्को यो पनि नयाँ नै छ है। यो छ्वा र ऊ छ है। यो खासमा चाहिँ हामीले त्यो के भन्छ स्क्रुड्राइभरहरू घुमाउने क्रममा के दायाँ बायाँ भन्ने हुन्छ, अप डाउनहरू भन्ने हुन्छ, त्यो जस यही हामीले उपकरणहरू चलाउँदा युज गर्दाखेरि लगायतका मेसिनहरू चलाउँदा हुने कुराहरू भयो होइन। अब यसले के भनेको होइन, छ्वा भनेको तपाईँको के भन्छ बायाँ भनेको हो, लेफ्ट है, र हु के ऊ भनेको चाहिँ राइट भनेको हो। तपाईँले यो चाहिँ पढ्नु भएको थिएन, यो चाहिँ तपाईँको मेसिनहरूमा हुन्छ क्या। मेसिनमा दायाँ त्यो घुमाउने कुराहरू छ भने त्यसमा चाहिँ लेखा हुँदो रहेछ। मलाई नि थाहा थिएन, मैले नि अब हुन त देखिरहेको थिएँ के होला भन्ने कुरा। जब यो च्याप्टर हेर्दै आउने कुरा गर्ने क्रममा मैले धेरै कुरा चाहिँ बुझ्दैछु। यो पनि त्यहाँ मेसिनको जे होस् त्यहाँ मेसिनको ऊहरू घुमाउने ठाउँ हुन्छ, त्यसमा ठ्याक्कै यो पनि राखिएको मैले देखेको थिएँ। यो बायाँ यो दायाँ भनेको यो अब खुलाउने भागतिर यो कस्ने भागतिर है, त्यो टाइपले हुन्छ। अनि तपाईँको तल माथि भन्ने पनि हुन्छ। अब तपाईँ हामीले चाहिँ छ्वा मात्र पढेको छैन, हामीले चाहिँ के पढेका छौँ, छ्वा हेजन पढेको छौँ है हामीले, छ हेजन है। यो भनेको चाहिँ दायाँ के भन्छ दायाँ मोड बायाँ मोड भन्ने एउटा त्यो के भन्छ सिग्नलहरू पढ्दाखेरि हो बायाँतर्फ, यसको अर्थ बायाँतर्फ, त्यो युटर्न टाइपको क्वेसनहरू चिन्हहरूमा भेटिन्छ नि, हो त्यही हो यो उ हेजन हो, यसरी भएको है त। त्यही भएर उ र यसले चाहिँ बायाँ यसले दायाँ जनाएको हो। अनि यो तलमाथि साङ है, त्यो तपाईँको घुमाउने तलमाथि गर्ने चिजहरूमा हुन्छ यो साङ, माथि भनेको अप भनेको, हा भनेको डाउन भनेको अथवा तल भनेको है। त्यो चाहिँ सार्ने तल माथि कता सार्ने भन्ने कुरामा हुने भयो, यो मेसिन उपकरणहरूमा हुने कुरा भयो है। अनि यसमा मैले यसमा पनि यसमा हेजन जस्तै हुन्छ कि हुँदैन भन्ने कुरा लाग्छ भने यसले पनि तल माथि भन्ने डिरेक्सन, तलको डिरेक्सन माथिको डिरेक्सन भन्ने जनाउन मन लाग्यो भने ह्याङ जोडिन्छ, साङ ह्याङ भन्छ है माथितिर है, हा ह्याङ भन्छ तलतिर, तर यहाँसम्म नजाँदा हुन्छ है त। ल, यो मेसिन र हामीले प्रयोग गर्ने उपकरणहरूमा हुन्छ हैन, दायाँ घुमाउने कि बायाँ घुमाउने, तल घुमाउने अथवा तल सार्ने कि माथि सार्ने है, मेसिनहरूमा हुने गर्दछ। हामी पढ्दैछौँ मेसिन सञ्चालनमा, अनि हुनै पऱ्यो नि त मेसिनमा हैन। त्यसपछि हेजन, हेजन भनेको घुमाउनु है, घुम्नु घुमाउनु अथवा हेजन भनेको घुम्नु अथवा घुमाउनु, घुमाउनु अथवा घुमाइ, त्यो घुमाउनु घुमाइलाई बुझिन्छ, ठिक छ। हो, अब बायाँ घुमा दायाँ घुमा त्यही भने हो यो अघि मैले जोड्दाखेरि है त। ल, कुरा बुझ्नुभयो नि, छा हेजन उ हेजन हैन, दायाँ घुमा बायाँ के अरे बायाँ घुमा दायाँ घुमा, यही जोडेपछि त्यो भएको हो है। ल, अब यहाँ तलको मिनिङ हेरौँ। मिल्लिँदा, मिल्लिँदा भनेको धकेलिनु है। अघि हामीले मिल्दा भनेर मैले अघि थाङ्गिँदा र मिल्दा माथि पढ्यो नि हामीले, हो मिल्लिँदा त्यसैको इन्डाइरेक्टली के वर्ड भन्छ नि, यसलाई के भन्छ अझ यो वर्डलाई, जे होस् त्यस्तै हो। मिल्दा धकेल्नु हो भने मिल्लिँदा धकेलिनु भनेको यो चाहिँ विशेष गरी हामीले धकेलिनु भन्छ नि, हो त्यहीमा हो। अर्थ चाहिँ कुनै समय डेटहरूलाई पनि पछि सार्नु पर्यो भने मिल्लिँदा नै हामी युज गर्न सक्छौँ है त। पछितिर लानु अथवा कुनै कुरालाई पछि सार्नु, त्यही हो है अवस्था चाहिँ। अनि त्यसपछि उसन, उसन भनेको पहिला, फर्स्ट अफ अल सबैभन्दा पहिला है त। इमुलजिल है, इमुलजिल भनेको तपाईँको के भन्छ फोहोर वस्तु है, फोहोर वस्तु अर्थात् बाहिरी वस्तु अथवा फोहोर वस्तु है त इमुलजिल। किदा, किदा भनेको अड्काउनु अथवा अड्किनु भनौँ, अड्किनु। भर्खरै माथि हामीले किदा किउदा पढेको छ नि, यहाँ किउदा हो, किदाबाट किउदा आएको, अनि यहाँ मिल्दाबाट मिल्लिँदा आएको, यो चाहिँ हो त्यस्ता वर्डहरू हो के भन्छ यसलाई, मैले ठ्याक्कै वर्डै निस्केन मुखमा त्यो हुन्छ है। छेदेरो, यो छेदेरो भनेको चाहिँ सही तरिकाले है, ठिकसँग भनेको है। छङ्गम हादा चेक जाँच गर्नु, आमुरी है, आमुरी जति सुकै। अनि वानफुङ्गे, वानफुङ्गे भनेको पङ्ख, फेरि त्यो पङ्खले त सनफुङ्गे भन्छ है, वानफुङ्गे चाहिँ कोठाको हावा सफा गर्ने पङ्खा, अर्थात् हावा सफा गर्ने पङ्खा घुम्ने, तर हाम्रो हावा फाल्नको लागि नभएर हावा सफा गर्नको लागि प्रयोग गर्ने पङ्खा है, भेन्टिलेटर भन्छ, बुझ्नु पर्दा है त, पङ्खै हो। ल अहि यी पनि सिद्धियो, एकदम महत्त्वपूर्ण छ है मिनिङहरू। ल अब चाहिँ हामी अहि इमा जाउँ है त, इल सकायौँ, अब इमा जाउँ। इमा चाहिँ खिगु वा, हेर्नुहोस् है, खिगु भनेको उपकरणहरू, साधनहरू होइन, अनि वा योङदो है, योङदो भनेको प्रयोग है, अर्थात् उपकरण र प्रयोगसँग सम्बन्धित शब्द अर्थ भनेको उपकरण अनि त्यही उपकरणहरूको प्रयोग गर्ने सम्बन्धी उपकरण। खिगु भन्नाले चाहिँ सबै उपकरणहरू पर्यो, मेसिनदेखि लिएर विभिन्न उपकरण, हाते उपकरणदेखि लिएर सबै कुरा पर्छ है। खिगु टुल्सहरू बुझ्नु पर्दा है त, टुल्स र त्यही टुल्सको प्रयोगसँग सम्बन्धित शब्द अर्थ भनेको। माथि चाहिँ हामीले मेसिन सञ्चालन, मेसिन कसरी चलाउने अथवा मेसिन चलाउँदाखेरि प्रयोग हुने शब्दहरू पढ्यौँ भने यहाँ चाहिँ त्यही मेसिनहरूलाई चाहिँ प्रयोग गर्दा प्रयोग गर्ने अथवा ती मेसिनहरूको काम अथवा ती मेसिनहरूको प्रयोग कहाँ हुन्छ भन्ने टाइपले के, अर्थात् मेसिनहरूको काम अथवा प्रयोगसँग, प्रयोग भन्ने त्यही हो है, मेसिनको कामसँग सम्बन्धित शब्द अर्थ भन्न खोजेको। विशेष गरी यहाँ तपाईँले यहाँ धेरै चित्र देख्नुभयो है, यहाँ यो सबै मेसिनको काम हो। सुन्नुहोस् है, मैले मिनिङ भन्नुभन्दा पहिले भने यो छेउको सबै छ नि, यो तिनवटा मेसिनहरूको काम हो है साथीहरू। यो तिनवटा मेसिन, यो बिचको चाहिँ तिनवटा मेसिन हो। यही मेसिनले काम गर्नेहरू चाहिँ यो छेउका चित्रहरू चाहिँ यही तिनवटा मेसिनको कामहरू हो। अब बुझौँ पहिले यो तिनवटा मेसिनको बारेमा है त, अथवा बारेमा भन्नाले यो तिनवटा मेसिनको नाम पढौँ है त पहिला। यहाँ छ मिलिङ मसिन, मसिन भने मेसिन भने हो, खिगे भन्थ्यो, अहिलेको बुकमा चाहिँ मसिन भनेर हालिदिएछ, त्यही इङ्ग्लिस वर्ड है। मिलिङ मसिन, यसले के काम गर्छ? काट्ने काम गर्छ है त, काट्ने काम गर्छ। अनि सन्मान खिगे, सन्मान खिगे भनेको लेथको मेसिन भनेको छ, के काम गर्छ? यसले चाहिँ विशेष गरी आकार दिने, चिल्लाउने काम गर्छ है, आकार दिने, चिल्लाउने काम अथवा चिल्लो बनाउने काम गर्दछ, ठिक छ। त्यसपछि फुरेसु खिगे, अब प्रेस मेसिन भन्छ नि है, हो भनेपछि बुझिसक्नुभयो, यो चाहिँ ठ्याक्कै थिचेर मेसिनहरूलाई काटिदिने अथवा सामानलाई काटिदिने अथवा मेसिनहरूमा छाप लगाइदिने अथवा आकार बनाइदिने काम गर्छ हो। सामान्य रूपमा तिनैवटाको काम चाहिँ विशेष गरी काट्ने काम चाहिँ साझा नै हो। अब यसले बेग्लै अलिकति छुट्टो अवस्थाको यो छुट्टो अवस्था, यो छुट्टो अवस्थाले काट्ने मात्रै हो। विशेष गरी तिनैवटा मेसिनको काम चाहिँ काट्ने काम नै हो, ठिक छ। मिलिङ मसिन, सन्मान खिगे हैन, फ्रेसु खिगे, ठिक छ। यो छेउको सबै यिनीहरूको काम हो। विशेष गरी चित्र अनुसार यसो काम छुट्याइदिउँ त, यसको काम देखिन्छ यो दुईटा, यो काम दुईटा यसको देखिन्छ, हेर्नुहोस् है। अझ यहाँ थिचिरहेछ भने चाहिँ यो काम यसको पनि हो, यसको पनि हो, देखिरहेछ है। काट्ने भनेपछि यो विशेष गरी यो काट्ने तिनैवटाको पनि हुन्छ है, यो काम तिनैवटाले गर्छ है। तर यस्तो टुक्रो यसले नपार्ला कि भन्ने चाहिँ लाग्न सक्छ है त। अनि यहाँ चाहिँ प्वाल पारेको रहेछ है, अथवा प्वाल पारेको होइन रहेछ, यहाँ के अरे तास्दै रहेछ है। तास्ने काम यसको नै हुन्छ, यसको नै हुन्छ। भनेपछि लगभग तपाईँले बुझ्नुहोस् तिनैवटाको साझा काम चाहिँ काट्ने काम नै हो छारुदा। तर छारुदा भनेको चाहिँ टुक्रा पारी काट्ने हो, हेर्दाखेरि यसले टुक्रा पारी त्यस्तो काटा जस्तो देखिँदैन, ठिक छ है। अनि तास्ने काम, तास्ने यसले नै गर्छ, यसले नै गर्छ है। तास्ने काम चाहिँ दुइटैले गर्न सक्ने भयो। विशेष गरी यो तिनैवटाको लगभग काम उस्तो उस्तै जस्तै हो, तर अलिकति अवस्था हेरी चाहिँ वस्तुको आकार हेरी हुन्छ। यसले पनि वस्तुलाई आकार दिन्छ, यसले नै वस्तुलाई आकार दिन्छ, यसले नै वस्तुलाई आकार दिन्छ। भनेपछि तिनैवटाको काम तपाईँले बुझ्नुपर्ने चाहिँ काट्ने काम अनि आकार दिने काम। अब फरक फरक काट्ने बेग्लै हुन्छ, आकार दिने बेग्लै हुन्छ। हेर्नुहोस् है त, तपाईँलाई चाहिँ त्यो प्लेटहरू बनाउँदा पनि हुन्छ नि, भाँडाहरू बनाउँदा त्यो टोक होइन, यता एउटा खोबिल्टो हुन्छ, त्यहाँ एउटा फलाम राखेपछि ट्रक्क थिच्छ, त्यही आकारमा निकालिदिन्छ, आकार बनायो बनायो है। मात्र नभएर यसले टुक्र्याउने, अब त्यही ब्लेडहरू राखेर यसरी टुक्रा पनि पार्न सकियो है, प्रेस मेसिनले प्रेस गरेर है। अनि यो आफैमा प्रेस मेसिनकै देखिन्छ है। यो पनि हेर्नुहोस् त, यसैले थिचेर तपाईँको सिधा फलाम प्लेटलाई ठ्याक्कै यसले बाङ्गो बनाइरहेछ, भनेपछि बाङ्गो पनि बनाउन सक्ने भयो प्रेस मेसिनले। भनेपछि लगभग यो तिन चारवटा काम यसकै देखिन्छ, ठिक छ। लगभग काम सबैको मिल्छ, तर यसले यो चारैवटा काम गर्छ, ठिक छ। बुझ्नु राम्रो हो। मैले यहाँ मिनिङ चाहिँ भनेको छैन है कामको, अहिले भन्छु म। अनि सन्मान खिगे विशेष गरी चाहिँ यो दुईटा सिधै मेसिनसँग उस्तै छ है। अर्थात् तपाईँको खोङचाङ मुरुल खाल्दा, खाल्दा भनेको धार लगाउनु हो क्या, खाल्दा भनेको धार लगाउनु अथवा चिल्लाउनु भन्ने टाइपले लाग्छ। त्यसैले यो के भन्छ खोङजाङमुरुल खाल्दा भनेको चाहिँ तपाईँको त्यो हामीले जे वस्तु बनाउँदैछ त्यो वस्तु बनाउनको लागि प्रयोग गर्ने वस्तुलाई नचाहिने भागहरू त ताछेर फाल्नु पऱ्यो नि त, हो धार लाउँदै अथवा त्यसलाई चिल्लाउँदैछ क्या, चिल्लाउनु। अब यो काम चिल्लाउने काम त यसले नै गर्छ है, मिल्लिङले नै गर्छ है, नगर्ने होइन, तर चित्र हेर्दा यसकै देखिरहेको छ, ठिक छ। तर मिल्लिङको काम यसले नै गर्छ, के अरे चिल्लाउने काम चाहिँ मिल्लिङले नै गर्छ है, यो काम यो दुइटैले नै गर्छ। अब थोरिया नेदा, थोरिया नेदा भनेको चाहिँ तपाईँको के भन्छ काटेर निकाल्नु, ताछेर निकाल्नु, काटेर निकाल्नु है, यही हो, ठिक छ। यो काम दुइटैले नै गर्छ। तर कुरो के रह्यो भने यसमा चाहिँ यो मेसिन त यसैको छ है, सुन्नुहोस्, यसले चाहिँ तास्ने काट्ने बेलामा मेसिन चल्छ, यसमा चाहिँ मेसिनले सामानलाई घुमाउँछ, त्यही हो कि है। यसमा चाहिँ सामान रहन्छ, मेसिन घुम्छ, यसमा चाहिँ मेसिनसँगै सामान घुम्छ यिनीहरू हो, त्यो टाइपले काट्ने, तास्ने, चिल्लाउने, आकार दिने काम गर्ने भयो कि यिनीहरूले, ठिक छ। अनि यो अलिक ठुलो बनाइदियो। छलफान भनेको छ नि, छल भनेको फलाम हो, फान भनेको बोर्ड प्लेट हुन्छ नि त, त्यसलाई हो छलफान भनेको फलामको त्यो पातलो प्लेटवाला क्या है, पत्ता हो, फलामको पत्ता हो, त्यसलाई खुबुरिँदा भनेको बाङ्ग्याउनु, यसलाई बाङ्ग्याइरहेछ यो प्रेसले थिचेर है, यसको काम हो। अनि छलफानल चिगनेदा भनेको यो थिचेर निकाल्नु अथवा थिचेर निकाल्नु, छाप लगाउनु, स्ट्याम्प लगाउनु भन्ने हो है। खासमा चाहिँ तपाईँको यहाँ आकार सबै हुन्छ, तपाईँले फलाम प्लेट राख्यो भने च्याट्ट गरेर तपाईँको आकार छाप सबै निकालिदिन्छ। यो विभिन्न सामानहरू बनाउँदा मेसिनले त्यस्तो गर्ने हो है, हो त्यही हो काम यसैको हो। कुरो चाहिँ मिनिङ नै बुझ्नु होला है, मिनिङ एकचोटि फेरि म भन्छु, यो सकाइदिउँ पहिला। छारुदा टुक्रा पारी काट्नु अर्थात् काट्नु नै हो। अनि आप्छुङ खाता है, आप्छुङ खाता यो नयाँ मिनिङ हो। यो आप्छुङ खाताको नाम के अरे अर्थ पनि थिच्नु, प्रेस गर्नु भन्ने अर्थ लाग्छ है। यसरी च्यापेको छ नि, तपाईँ हामीले के भन्छ भिडियोहरू देख्नुभयो होला नि, गाडी विभिन्न फोहोर जस यो अलिकति के भन्छ यो धातुसँग सम्बन्धित सामानहरूलाई सानो कच्चा किची बनाएर सानो बनाउँछ नि दुईवटा मेसिनको बिचमा च्यापेर, हो त्यही हो यो है। त्यसरी च्याप्नुलाई आप्छुङ खाता भने है, आप्छु खाता भनेर भनेको। काक्ता भनेको तास्नु, हामीले तरकारीको बोक्राहरू ताछिन्छ नि, हो त्यही हो है यो चाहिँ। अब यहाँ चाहिँ फलामको अथवा केही सामान ताछिँदैछ, ठिक छ। मिनिङ बुझ्नुभयो सबै काम है, मिनिङको मेसिनको नाम पनि बुझ्नुभयो होला। अब बाँकी अझै पनि रहेछ। खुमङ, खुमङ भनेको पोल, के अरे प्वाल है, प्वाल होल, खुमङ। नेदा, नेदा भनेको तपाईँको यहाँ चाहिँ खुमाङुल नेदा भनेको, नेदा भनेको तिर्नु हो है, तिर्नु हो होइन। अब तपाईँले चाहिँ यहाँ के बुझ्नु पर्यो, खुमाङुल नेदा भनेको चाहिँ प्वाल पार्नु है, अथवा तुल्था भन्छ, अथवा प्वाल पार्नु मिनिङ चाहिँ तुल्था हो। तर खुमाङुल नेदा भनेको पनि तपाईँको प्वाल पार्नु रहेछ भनेर बुझ्नु होला है त। अनि त्यसपछि यहाँ छ यो अर्को है मेसिन, यसो हेर्दा चाहिँ खोइ के हो के हो जस्तो है, तर माथिको मिल्लिङ जस्तै छ है, हेर्नुहोस् त मिल्लिङ जस्तै है, मिल्लिङ नै हो, तर यिनीहरू प्राय हातले चलाउने खालका मेसिनहरू हुन् है, त्यही भएर माथिको ठुलो मेसिनहरू भयो। यो के भन्छ ड्रिल, थ्रिल है, थ्रिलिङ मसिन, ड्रिलिङ मेसिन भनेको है, थ्रिलिङ मेसिन अर्थात् ड्रिलिङ मेसिन भनेर भनेको, त्यही ड्रिलिङ इङ्ग्लिस वर्डलाई भनेको है। ड्रिलिङ मसिन भनेको ड्रिल गर्ने मेसिन, प्वाल पार्ने मेसिन, हातले प्वाल पार्ने मेसिनहरू देख्नुभयो होला नि, भित्ता यता काठमा यो हामी यो होइन, यसलाई देख्न सक्छौँ, हो यही मेसिन हो। तर यो चाहिँ तपाईँको सामान राखेर यहाँ अलि होइन सानो वस्तुहरू काटिन्छ होला, त्यसरी नै काट्न मिल्ने मिल्लिङ है, मिल्लिङ खिगे नै हो है, मिल्लिङ खिगेले पनि यसरी ड्रिलिङ कामहरू गर्छन् है। अनि यो छन्दोङ खथगी भन्छ है, यो खथगी भनेको के होइन, कटर भनेको है, खथगी भनेको कटर भनेको हो, कटर भनेको काट्ने कुरा होइन, सबैलाई थाहा छ। अनि छन्दोङ भनेको चाहिँ यो छन्दोङ के भन्छ, छन्दोङ खथगी भनेको चाहिँ के भन्दाखेरि इलेक्ट्रोनिक अथवा इलेक्ट्रिक कटर भनेर बुझ्न सक्नुहुन्छ है, जो विद्युतीय माध्यमबाट काट्न प्रयोग गर्ने कटर हो है। यो चाहिँ विद्युतीय माध्यमद्वारा है। यो चाहिँ फेरि यो चाहिँ अरू चाहिँ ठ्याक्कै धार चिजले फ्याट्ट काट्ने भयो भने यो चाहिँ तपाईँको इलेक्ट्रिक अथवा विद्युतीय माध्यमबाट काट्ने मेसिन हो है। एयर कम्प्रेसर, एयर कम्प्रेसर भनेको त्यही तपाईँले गाडी अथवा टायरहरूको हावा भर्ने ठाउँमा मेसिन देख्नुभयो होला नि, हो एयर कम्प्रेस हो, त्यही मेसिन हो यो है। अनि मन्जरुल तल्दा, मन्ज भनेको धुलो, तल्दा भनेको टकटक्याउनु अथवा त्यसलाई झार्नु, सफा गर्नु भन्ने अर्थ नै हो। टकटक्याएर सफा गर्छ नि, हो त्यही हो, यो सफा गर्नु भन्ने अर्थ नै लाग्छ है। मन्जिरुल तल्दा धुलो सफा गर्नु अथवा धुलो टकटक्याउनु। छिप, अब डुप्लिकेट छिप भए चाहिँ घर हुन्थ्यो, यो छिप छ है, यो छिप, यो छिप, यो छिप भनेको के होइन, चिप भनेको इङ्ग्लिस वर्डै भनेको है, चिप भनेको के भन्ने लाग्ला है तपाईँलाई। चिप भनेको चाहिँ विशेष गरी यहाँ भन्न खोजेको चाहिँ के भन्छ त्यो मोबाइल लगायत इलेक्ट्रोनिक सामानमा प्रयोग गर्छ नि, त्यो भित्र चिप भन्छ नि, हो त्यो भित्र युज गर्ने त्यो चिपहरू भयो होइन। अनि अर्को यसको मिनिङ चाहिँ तपाईँको त्यो क्यासिनोमा त्यो क्यारेमको गोटी जस्तो हुन्छ नि, त्यो गोला गोला के कोइन कि के हो, हो त्यसलाई पनि भन्छ है त। अनि थोम्यान, थोम्यान भनेको ब्लु प्रिन्ट, ब्लु प्रिन्ट भनेको नक्सा, थाहा छ नि है, ब्लु प्रिन्ट नक्सा, त्यो मेसिनहरू बनाउँदा या कुनै एउटा होइन मेसिनको त्यो ऊ गर्दाखेरि नक्सा ऊ रेडी गर्छ नि, हो त्यही हो यो डिजाइन के डिजाइन है, नक्सा डिजाइन हो। अर्को के भन्छ छङ्वा खादा, छङ्वा खादा भनेको तपाईँको ठिकसँगले अथवा ठिक हुनु, ठ्याक्क मिल्नु अथवा सही हुनु है, सही तरिकाले हुनु है, त्यसरी बुझ्नु होला। याङ है, याङ भनेको हामीले भेडा भनेर नै पढ्यौँ, योभन्दा अगाडिका च्याप्टरहरूमा दुवै भनेर नै पढ्यौँ होइन। पुग्नु चाहिँ के भयो यार, कस्तो लेखेन त, ओके, भेडा पनि भयो, दुवै होइन, याङसोन याङचोगुरो भन्छ नि, दुवै। अनि मात्रा परि क्वान्टिटी है, अर्थात् परिमाण है त। ल नात्ता, नात्ता भनेको राम्रो हुनु, सन्चो हुनु, बिरामी भएर सन्चो हुन्छ नि, हो त्यो सन्चो हुनु, ठिक हुनु, त्यो अर्थ पनि लाग्दछ है। के भयो यार, लेखेन त, ओके बुझ्नुभयो है। अब अहि यी पनि सक्यो है त साथीहरू, मिनिङ इम्पोर्टेन्ट छ, व्याख्या गर्नै परिहाल्यो होइन। अब हामी पिडिएफ मार्फत हेरौँ यो बुकको सिद्धियो र त्योभन्दा अगाडि छङ्बो मुनुवा के छ अलिकति हेरौँ है त। यो मुनुवा छङ्बोमा चाहिँ हाङ्गुगे खाजन छेफुम, खाजन छेफुमको वर्ड च्याप्टर 2-3 तिरै पढिसकेका छौँ है। खाजन छेफुम भनेको है, फुम भनेको सामान वस्तु हो है, यो छन्जे भनेको विद्युतीय सामान हो, खा भनेको खागु परिवार सुन्नु भएको छ नि होइन, घर परिवार हो, खागु हो, खा त्यहाँबाट आएको, छन्जे विद्युत, फुम सामान, घर विद्युत सामान भनेको हो विद्युतीय सामान, घरियासी विद्युतीय सामान वस्तुहरू क्या, घरियासी विद्युतीय सामानहरू अर्थात् वस्तुहरू, खाजे खाजे के भन्छ खाछन खाजन छेफुम भनेको है त। खासमा छेफुम खाजन है, यसरी हो वर्ड चाहिँ, तर मैले सबैले छुट्याएर भन्न खोजेको मात्र है। कोरियाको घरियासी सामानहरू भन्न खोजेको है त, यसको बारेमा रहेको छ। अहिलेको आधुनिक विभिन्न सामानहरू, तपाईँको घरियासी सामान भनेको के हो भन्ने कुरा बुझ्नु भएन भने अहिले पिडिएफ मार्फत बुझाउन ल, अब पिडिएफमा जाउँ। ल अब अहि यीबाट फटाफट हेरौँ है त, हामीले जति व्याख्या गर्नुपर्ने गरिसक्यौँ। अब नेपालीमा लेखेको तपाईँहरू हेर्नु होला है, ल तपाईँलाई सजिलो हुन्छ। ल सुरु गरौँ। छाक्तोङ खाँदा अहि इलबाट है, खिके छाक्तोङ खल्यान अहि अर्थात् मेसिन सञ्चालन सम्बन्धी शब्द अर्थहरूमा मेसिन चलाइसँग के मेसिन चलाउनेसँग शब्द अर्थ भनेको हो। छाक्तोङ खाँदा मेसिन चलाउनु, सञ्चालन गर्नु, ममछुदा त्यही चलेको मेसिन रोक्नु, बन्द गर्नु, छनवानुल ख्यादा भनेको पावर अन गर्नु अथवा बिजुली अन गर्नु, बिजुली भन्नाले बत्तीको होस् या मेसिनको, विशेष गरी मेसिनकै कुरा गरिरहेको छ हामी होइन, मेसिनको विद्युततिरको पावर अन गर्ने के, त्यो पावर अन गर्ने भन्छ नि हो मेसिनको, हो त्यही हो। छननुल कुदा मेसिन अफ गर्नु अर्थात् मेसिन अफ गर्नु भन्नाले पावर अफ गर्नु अथवा बिजुली बन्द गर्नु। स्विच रुल ओल्लिँदा भनेको स्विच अन गर्नु अर्थात् स्विच माथि उठाउनु होइन, उठाएपछि अन हुन्छ त्यहीबाट हो। स्विच रुल नेरिँदा भनेको स्विचलाई तल झार्नु अर्थात् यसको अर्थ अफ है। अनि लेबेरुल थाङ्गिँदा भनेको लिभर अर्थात् गियर तान्नु, गाडीको गियर हुन्छ नि हो त्यही तान्नु भनेको, थाङ्गिँदा तान्नु, मिल्दा धकेल्नु, त्यसैले लेबेरुल मिल्लिँदा भनेको लिभरलाई धकेल्नु भनेको। अनि फुफुम भनेको मेसिनको पार्ट पूर्जाहरू होइन, मेसिनको विभिन्न भाग हुन्छ नि त मेसिनको, त्यही भाग भनेको। अनि छाङ्चा खादा भनेको जडान गर्नु है, जोड्नु भनेको। अनि किउदा भनेको अड्काउनु अर्थात् मेसिनको पार्ट पूर्जालाई जोड्नु, अड्काउनु भनेको, अड्काउनुको मतलब बनाउनु, हाल्नु भनेको क्या, मेसिनहरू जडान गर्नु भन्न खोजेको है, पार्ट पूर्जा, मेसिनको पार्ट पूर्जा जडान गर्नु भन्ने अर्थ हो है। अनि के भन्छ फुफुमुल हेछे हादा अनि पेदा, यो भनेको चाहिँ मेसिनको त्यो जडान गर्ने पार्ट पूर्जा भन्यो नि हो, मेसिनको पार्ट पूर्जाहरू निकाल्नु अर्थात् खोल्नु, झिक्नु है त। बथनुल नुरिदा बटन थिच्नु, हेन्दुरुल थोल्लिँदा ह्यान्डल चाहिँ घुमाउनु होइन, थोल्लिँदाको अर्थ घुमाउनु। साङ माथि, हा तल, हामीले त्यही मेसिनको ऊ भनेको थियो नि अघि, छ्वा बायाँ, हु दायाँ, वेजन घुमाउनु, घुमाई है, मिल्लिँदा धकेलिनु, पछि धकेलिनु भन्ने हो, यो जुम होइन है। उसन सबैभन्दा पहिला, इमुलजिल बाहिरी वस्तु अर्थात् फोहोर वस्तु है, फोहोर वस्तु भनेको, किदा अड्किनु अथवा अड्काएको हुनु, छेदेरो ठिकसँग सहीसँग, छङ्गमहादा जाँच गर्नु निरीक्षण गर्नु। आमुरी जतिसुकै, वानफुङ्गी हावा सफा गर्ने पङ्खा अर्थात् भेन्टिलेटर है त। अब अहि इमा जाउँ। खिगुवा योङदो कल्याण अहि अर्थात् उपकरण अर्थात् साधन सामानहरू हुन्छ नि त्यो र त्यसलाई प्रयोग गर्नेसँग सम्बन्धित शब्दहरू है त। जसमा यहाँ त मैले व्याख्या पनि राखिदिएको छु, व्याख्या आवश्यक परे जाउँला नभए नजाउँला है त। ल खोङचाक मुरुल खाल्दा है, खोङचाक मुरुल खाल्दा भनेको वस्तुलाई आकार दिनु अर्थात् काटेर हुन्छ कि चिल्लाएर हुन्छ कि हैन, वस्तुलाई एउटा आकार दिनु, त्यही हो। ठिक छ। अघि हामीले त्यो मेसिनको कामहरू भन्यो नि, हो त्यही कामहरू मध्येको एउटा है, ताछेर हुन्छ या काटेर हुन्छ आकार दिने कामलाई चाहिँ यो वस्तु हो क्या। यो खोङजाङमुल, यो खोङचाकमुल के अरे खोङजाङ, यो खोङचाङमुल छ नि, यो खोङचाङमुल भनेको चाहिँ वस्तु सामान कच्चा पदार्थ क्या। कच्चा पदार्थ भनेको कुनै पनि वस्तु बनाउनको लागि प्रयोग गर्ने वस्तु हो, त्यसलाई भन्छ खोङचाङमुल है। खोङचाङमुल, यसलाई ङ भनेको है मैले, यो ग लगत्तै म आएको कारणले है। खोङचाङमुल रुल खाल्दा, खाल्दा धार लाउनु हो, विशेष गरी काटेर या चिलाएर आकार दिनु, वस्तुलाई चाहिँ यहाँ काटेर आकार दिनु भन्ने कुरामा हो। थोरिया नेदा काटेर निकाल्नु है, वस्तुलाई चाहिँ अनावश्यक भाग काटेर फाल्ने क्या। अनि छलफान, छलफान भनेको फलामको पाना अर्थात् पत्ता है, फलामको पत्ता हुन्छ नि हो त्यसलाई भनेको। खुबुरिदा भनेको बाङ्गाउनु, बाङ्ग्याउनु के भन्छ, बाङ्गाउनु लेखेको छु मैले, अलि अक्षर अशुद्ध भयो होला, बाङ्गो पार्ने क्या, अघि हामीले चित्रमा हेऱ्यौँ नि हो त्यही भनेको। अनि छलफानल चिग नेदा भनेको फलामलाई प्रेस गरेर भनेको थिचेर आकार बनाउनु, आकार बनाउने। त्यो खल्टो छ भने खल्टोमा फलामलाई सम्म राख्यो, थिचेपछि ठ्याक्कै खल्टो जस्तै आकार बन्छ होइन, त्यो टाइपले बनाउने, प्रेस गरेर आकार दिने काम होइन। मिलिङ मसिन भनेको मिलिङ गर्ने मसिन, मिलिङ भनेको के तपाईँको कटिङ गर्ने अथवा आकार दिने मेसिन भयो। अनि सनमान खिगे भनेको लेथको मेसिन, जसले चाहिँ गोला अथवा बेलनाकार गरी वस्तुलाई आकार दिने काम गर्छ, काट्ने काम पनि गर्छ, तर काट्ने भन्दा चाहिँ वस्तु आफै घुमाउँछ यो मेसिनमा चाहिँ है। ठिक छ। फ्रेसो खिगे भनेको प्रेस मेसिन होइन, छाप्ने अथवा थिचेर, छाप्ने भनेको चाहिँ छाप लगाउने भनेको कस्तो छापमा निकाल्ने हो त्यो छाप दिने अनि थिच्ने काम गर्दछ होइन, बाङ्ग्याउने काम पनि गर्दछ होइन। काक्ता तास्नु काट्नु हो। अनि आप्छु खादा भनेको थिच्नु, कम्प्रेस गर्नु भनेको प्रेस गर्नु है, थिच्नु, दुईटा उस बिचमा सामानलाई होइन चिजलाई थिचेर सानो बनाउने काम गर्छ नि, त्यही हो। छारुदा काट्नु, टुक्रा पार्नु। खुमङ्गल नेदा अथवा तुल्था भनेको प्वाल पार्नु, ड्रिल गरेर होइन। थ्रिलिङ मसिन भनेको ड्रिलिङ मेसिन भनेर भनेको प्वाल पार्ने मेसिन हो ड्रिलिङ भनेको। छन्दोङ खथगी है, खथगी भनेको के होइन कटर भनेको हो। छन्दोङ खथगी भनेको इलेक्ट्रिक कटर है, विद्युतीयद्वारा काट्ने मेसिन हात है त, त्यो बुझ्नु होला। एयर कम्प्रेसु भनेको एयर कम्प्रेस अथवा टायर वा टायरमा हावा भर्ने मेसिन हुन्छ नि हो, त्यसलाई भन्छ। मन्जरुल तल्दा भनेको धुलो हटाउनु, सफा गर्नु। चिप छिप है इलेक्ट्रोनिक चिप हो। थोम्यान भनेको नक्सा, ब्लु प्रिन्ट भनेको मेसिनहरू बनाउनको लागि बनाइने डिजाइन नक्सा हो है। छङ्वा खादा भनेको ठ्याक्कै हुनु, सही हुनु, सही तरिकाले गरिनु क्या, गल्ती बिना काम गर्नु अथवा गल्ती बिना गर्नु भन्न खोजेको। याङ भनेको परिमाण अथवा मात्रा। नात्ता भनेको सन्चो हुनु, राम्रो हुनु है त। सिद्धियो। यसरी छिटो छिटो गऱ्यो भने, व्याख्या नगरी गऱ्यो भने छिटै हुन्छ है हुन चाहिँ। अब यसमा नयाँ वर्ड छ भने हामी त अब व्याख्या गर्नै पर्छ है। ल ठिक छ। मुनुवा छङ्गोमा हाङ्गुगे खाजन छेफुम भन्ने छ है, खा छन्जेफुम है, खा छन्जेफुम छ अर्थात् घरेलु विद्युतीय उपकरण होइन, घरेलु भनेको घरमा प्रयोग गरिने विद्युतीय उपकरणहरू। यो भनेको के? TV, fridge, mixer, air conditioner, तपाईँको यो लुगा धुने मेसिन, वासिङ मेसिन भयो, एसीहरू भयो होइन, यो सबै घरमा प्रयोग गरिने विद्युतीय मेसिनहरू के अरे सामानहरू हुन्छ नि हो, त्यसलाई भन्छ तपाईँको हाङ के अरे खाजन छेफुम है, खा छन छेफुम है। ठिक छ, बुझ्नुभयो है। ल ठिक छ, अब मिनिङतिर जाउँ। खाजन छेफुम भनेको घरेलु विद्युतीय उपकरण भइहाल्यो है, घरमा प्रयोग हुने सामानहरू भयो। स्मार्ट भनेको स्मार्ट, खिनुङ, खिनुङ भनेको क्षमता, कार्यक्षमता, कार्यकुशलता, यहाँ सुविधा भनेर लेखेको छ है, अरू केही होइन। सुविधा भनेको त्यसको कार्य, स्मार्ट कार्य भन्न खोजेको, सुविधालाई बुझिन भने कार्य भनेर बुझ्नु होला, स्मार्ट कार्य है, अथवा स्मार्ट काम गर्ने क्षमता भन्न खोजेको खिनुङको अर्थ है, स्मार्ट स्मार्ट यहाँ स्मार्ट भएकोले मात्र है। खिनुङ भनेको चाहिँ तपाईँको काम गर्ने क्षमता, स्मार्ट काम गर्ने क्षमता। यो स्मार्ट काम गर्ने क्षमता भनेको चाहिँ के त भन्दाखेरि अहिलेको जमानामा स्मार्ट तरिकाले काम गर्ने क्षमता, विशेष गरी इन्टरनेट वा प्रविधिहरूबाट चाहिँ सजिलै चलाउने खालको सुविधा अथवा त्यो क्षमता हुन्छ नि, त्यो कार्य हुन्छ नि, त्यसलाई स्मार्ट खिनुङ भनेर भनिन्छ। स्मार्ट, जसरी हामीले स्मार्ट मोबाइलमा धेरै कुरा काम गर्न सकिन्छ नि, त्यसरी नै घरियासी विद्युतलाई चाहिँ इन्टरनेटको माध्यमद्वारा अथवा इन्टरनेट जस्तै अरू माध्यमद्वारा सजिलै चल्ने चाहिँ तपाईँको चल्न सक्ने अथवा चलाउन सक्ने जो क्षमता अथवा कार्य हुन्छ त्यसलाई भन्छ स्मार्ट के अरे स्मार्ट खिनुङ भनेर भनिन्छ है त। मैले अटो लेखेको छु के होला भन्ने कुरा होइन, अहिले भनौँला, अहिले भनेन मैले तल भन्छु। अनि छोइसिन खिनुङ है, छोइसिन भनेको नवीनतम, नवीनतम अर्थात् अहिलेको एकदमै नयाँ। खिनुङ भनेको कार्यक्षमता है, कार्यक्षमता है, अर्थात् छोइसिन खिनुङ भनेको अत्याधुनिक प्रविधि अथवा तपाईँको अत्याधुनिक प्रविधिको क्षमता है। मैले खिनुङलाई क्षमता भने है साथीहरू बुझ्नको लागि, ल कार्यक्षमता हो कि क्षमता भनेको चाहिँ, ठिक छ। त्यो मेसिनले गर्ने क्षमता, काम गर्न सक्ने क्षमता, त्यसलाई भन्छ खिनुङ। त्यसैले यहाँ चाहिँ स्मार्ट क्षमता, यसमा चाहिँ तपाईँको नवीनतम क्षमता, अत्याधुनिक क्षमता, नयाँ क्षमता है, कार्यक्षमता हो खासमा चाहिँ। अनि छमदान खिसुल भने, खिसुल भनेको प्रविधि है, छमदान खिसुल भनेको अत्याधुनिक प्रविधि, नयाँ प्रविधि, अहिलेको आधुनिक प्रविधि भन्न खोजेको है। डिजाइन, डिजाइन भनेको है, सेरेन्देन डिजाइन, डिजाइन भनेको डिजाइन भयो। यो सेरेन्देन भनेको आकर्षक स्टाइल, अहिलेको समयअनुसारको स्टाइल हो, स्टाइल डिजाइन भनेको आकर्षक डिजाइन, अहिलेको चलेको डिजाइन भन्न खोजेको, ठिक छ। खिनुङ भनेको सुविधा, अर्थात् मैले क्षमता भने है, कार्यक्षमतालाई भन्छ खिनुङ। फिचर्स हो, फिचरलाई नै बुझ्न सक्नुहुन्छ, फिचर भन्छौँ नि हामी, हो फिचर हो है, त्यो पनि बुझ्न सक्नुहुन्छ। काम गर्ने क्षमता क्या, के के गर्न सक्छ त, हो त्यसलाई भन्छ खिनुङ। युज भएको साथीहरू खिनुङको अर्थ बुझ्नु होला है। यहाँ खिनुङ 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 हेर्नुहोस् है, यो स्मार्ट खिनुङ होइन, अहिलेको प्रविधि अनुसार चलाउन सक्ने क्षमता, यो अहिलेको नयाँ प्रविधिको क्षमता, यो क्षमता सबै क्षमता है त। ल फिल्लिहागे सायुङहादा, सरी फ्यल्लिहादा, फ्यल्लिहादा भनेको सहज गरी, सहज गर्नु, सायुङहादा प्रयोग गर्नु, सजिलै गरी प्रयोग गर्नु भनेको। सोबिजा उपभोक्ता, प्रयोग गर्ने मान्छे है। छुइह्याङ, छुइह्याङ भनेको चाहिँ रुचि, हाम्रो रुचि मनपर्ने कुरालाई रुचि भन्छ, त्यही रुचिलाई चाहिँ छुइह्याङ भन्छ। छुमी छुमी के अरे छुइमी छुइमी पढेको छ है हामीले, यहाँ छुइह्याङ छ है। यो चाहिँ छुइमीलाई पहिचान गर्ने अवस्थालाई बुझिन्छ क्या खासमा चाहिँ, तपाईँको रुचिको अवस्थालाई बुझ्ने हो कि यो वर्डले चाहिँ। कस्तो लेख्दै लेखेन पुग्नुहोस् है, है कस्तो ह्याङ भयो यार, ब्याट्री सिधै जस्तो यो पेनको। अहिले चले त म फेरि चेन्ज गर्ने थिएँ। ओके, त्यसपछि अर्को छ इन्जिदो है। इन्जिदो भनेको पहिचान, के होइन ब्रान्ड भन्छ नि, हो इन्जिदो भनेको ब्रान्ड है, त्यही बुझ्नु होला, ब्रान्ड है। अनि छुल्सी थैदा, छुल्सी थैदा, छुल छुल बाहिर निस्किनु हो नि त, हो बाहिर निस्किनु अर्थात् बजारमा ल्याउनु, त्यसलाई सार्वजनिक गर्नु, तपाईँको नयाँ उत्पादनहरू बजारमा ल्याउनु के है, त्यसलाई भनेको। अनि यो वर्ड चाहिँ इङ्ग्लिस वर्ड रहेछ, मलाई नै टाउको दुखाएको के होला भन्ने कुरा है। यो बेस्पोकलाई चाहिँ फेसफोकु भनेको रहेछ, यो इङ्ग्लिस वर्ड हो। यो चाहिँ यो भनेको चाहिँ के त भन्दा ग्राहकको अनुसार, ग्राहकको इच्छा अनुसार भन्न खोजेको यसको अर्थ है। यो बेस्पोकको अर्थ चाहिँ के त भन्दाखेरि त्यो कस्टमर अथवा ग्राहक हुन्छ, उसले चाहेको रूपमा बनाउने कुरालाई चाहिँ हामी के भन्छ बेस्पोक भनेर भन्दो रहेछ है, फेसफोक भनेर भन्दो रहेछ, ठिक छ है। हाम्रो अर्थात् जो जसलाई चाहिने हो उसको अनुसार बनाउने अवस्था अथवा बनाइने कुरोलाई चाहिँ बेस्पोक भनेर भन्दो रहेछ है त। सेक्साङ भनेको रङ भयो, सोझे भनेको कच्चा पदार्थ भयो। सो कच्चा पदार्थ भनेको थाहा छ है, तपाईँको अन्य वस्तुहरू बनाउनको लागि प्रयोग गर्ने वस्तु है। नेङजाङ्गो भनेको फ्रिज हो। नेङदोङसिल भनेको कोठा चाहिँ कोठा, तर कस्तो कोठा, नेङदोङसिल भनेको चाहिँ फ्रिजर कोठा भनेको चिसो होइन कि फ्रिजै बनाएर राख्ने कोठा, योभन्दा च्याप्टर अगाडि हेरिसकेका छौँ। नेङजाङसिल रेफ्रिजरेटर भाग, अर्थात् कुरो केही होइन, चिसो कोठा है। यो चिसो कोठा, यो फ्रिजर कोठा, यो चिसो होइन यो फ्रिजै हुनुपर्ने बनाउने कोठा, यो चाहिँ फ्रिज होइन चिसो मात्रै बनाउने कोठा, ठिक छ। उइची भनेको स्थान, लोकेसन, भाग। सन्थेखादा रोज्नु, छान्नु है। छेग्युङ है, छेग्युङ खिनुङ भनेको चाहिँ ब्याक्टेरिया हटाउने क्षमता है, सुविधालाई क्षमता भन्नु होला है।
अथवा सुविधा भनेर बुझ्दा नि फरक चाहिँ पर्दैन है। ब्याक्टेरिया भनेको किरा फट्याङ्ग्रा अथवा त्यो यो सबै यस्तो छ है साथीहरू, एउटा फ्रिजको कुरा गरेको छ है, अन्तिमका एउटा अनुच्छेदमा फ्रिजको कुरा गरेको छ। त्यही फ्रिजमा चाहिँ भएका कुराहरू यो बेसपोकदेखि तल चाहिँ सबै एउटै फ्रिजमा हुने कुराहरूको कुरा गरेको छ क्या। नयाँ नयाँ वर्ड छ, मलाई नै गाह्रो लागेको वर्ड लाग्यो है यिनीहरू चाहिँ, हो त्यहीँबाट आएको है। हो यो भयो हाम्रो आवश्यकता, त्यहाँ फ्रिज छ क्या, हाम्रो आवश्यकता अनुसारको फ्रिज बनाउन सकिन्छ, रङ हाम्रै अनुसारको राख्न सकिन्छ रे होइन। त्यति नभएर सोझे अथवा कच्चा पदार्थ केबाट बनाउने त त्यो हाम्रै इच्छा अनुसार हुने भयो अथवा केबाट बनाइन्छ भन्ने कुरा हो। अनि फ्रिजमै तपाईँले डिप फ्रिज भन्ने छ नि है, डिप फ्रिजमा चाहिँ तपाईँको जमाएरै त्यो के भन्छ फ्रिजै बनाएर राखिन्छ, एउटा हुन्छ ठिक्क चिसो मात्रै राखिन्छ, यो दुइटै एउटा फ्रिजभित्र हुन्छ होइन। यो चाहिँ एउटा फ्रिजको कोठाहरूको कुरा भयो है। अब यो फ्रिज जस्तै ठुलो ठुलो गोदाम पनि हुन्छ है, योभन्दा अगाडिको च्याप्टर भनिसक्यौँ। उइसी भनेको ठाउँ भयो, सन्थेक अथवा रोज्नु भयो है। अनि छेग्युन खिनुङ भनेको चाहिँ तपाईँको त्यही फ्रिजभित्र चाहिँ ब्याक्टेरिया किराहरू हुन्छ नि, फ्रिजमा त हुँदो रहेछ त, चाङ्लाहरू पनि हुँदो रहेछ है। हो त्यस्तोहरूले हटाउने क्षमता पनि हुन्छ अरे कि अहिलेको फ्रिजहरूमा, त्यही भन्न खोजेको। अनि थाल्ची खिनुङ भनेको गन्ध हटाउने सुविधा भनेको आफै सफा गर्ने सुविधा पनि फ्रिजमा राख्न सकिन्छ अरे। अब हामीले युज गरिरहेको फ्रिजमा नहुन सक्छ सफा र किरा हटाउने होइन, तर अहिलेको प्रविधिमा यो पनि छ भनेर यिनीहरू पनि हाम्रो इच्छा अनुसार राख्न सकिन्छ भन्ने कुराहरू छ। थाल्ची खिनुङ है, गन्ध हटाउने अथवा सफा गर्न भन्न खोजेको है। अर्को छ सोकेस। सोकेस भनेको के भन्छ होम्फा भनेको होमबार, सानो फ्रिजको भाग भनेको फ्रिजभित्र पनि हुन त यो फ्रिज मात्र नभएर तपाईँको अरू पनि हुन्छ। तपाईँले फ्रिज खोल्दाखेरि अब यो फ्रिज हेरी हुन्छ, फ्रिज खोल्दाखेरि फ्रिजको ढकनमा पनि तपाईँको यहाँ बोतल बोतल हाल्नका लागि हुन्छ नि त्यो बनाएको हो, त्यसलाई भनेको यो तपाईँको के भन्छ सोकेस अर्थात् होम्फा भनेको त्यो रहेछ। मलाई नै थाहा थिएन है, गाह्रै लागेको छ। अनि ल थाप्चे थैदा कुरो चाहिँ बुझिसक्नु भयो है। थाप्चे थैदा भनेको जडान गर्नु है, तपाईँको राखिनु अथवा जस्तो तपाईँको एउटा मेसिन एउटा टुक्रा पार्ट त्यसलाई घुमाएर निकाल्न मिल्दो रहेछ भने त्यही कोचेर अथवा त्यो फिट गरेर राख्नु अथवा हालेर राख्नुलाई चाहिँ तपाईँको थाप्चे भन्दो रहेछ। यो वर्ड मैले हिजो होइन अस्ति मात्रै सुनेको थिएँ, पढेको नै थिइनँ, मैले आज पढ्दैछु यो वर्ड है, अर्थात् यो पिडिएफ बनाउँदै पढ्दैछु। अस्ति मात्रै एउटा मेसिनको पार्ट पूर्जा बिग्रिएको थियो, त्यो चाहिँ चेन्ज गर्नु पर्थ्यो, चेन्ज गर्दा मलाई सिकाउँथ्यो, अनि बिग्रेको चाहिँ फालौँ त भनेको यत्तिकै फाल्न लागिरहेको थिएँ। अनि थाप्चे थाप्चे भन्छ, के भन्छ के भन्छ भने यो रहेछ। त्यही निकालेको सामानलाई फेरि जडान गरेर जस्ताको तस्तै गरेर राखेर राख्नु भन्ने अर्थ हो क्या। तपाईँको पेनको होइन माथिल्लो तल्लो भाग यहाँ घुमाएर निकाल्छ नि, अब चाहिँ तपाईँले फाल्ने जस त्यो दुइटा जडान गरेर राख्नु हो, त्यही अर्थलाई थाप्चे थैदा भनेर भनेको है त, अरू केही होइन। थाप्चे यबु, यबु भनेको जोडिएको छ कि छैन भन्ने अवस्था। ख्यलजङ हादा निर्णय गर्नु है। सामुल इन्थनेट, यो तपाईँलाई नयाँ वर्ड है, मलाई पनि नयाँ वर्ड। सामुल चाहिँ होइन, सामुल त 6 7 10 च्याप्टर कति मात्रै पढाएको छ नि त, वस्तुलाई बुझिन्छ। इन्टरनेट, इन्टरनेट हो, वस्तु इन्टरनेट अर्थात् के भन्छ यो आइओटी है, अर्थात् तपाईँको के भन्छ इन्टरनेट अफ थिङ्स भन्छ क्या है, फुल फर्म चाहिँ, अर्थात् वस्तु र इन्टरनेट, वस्तु इन्टरनेट। यसको अर्थ इन्टरनेटको माध्यमबाट अटो गरी चलाउन सक्ने वस्तुहरू, सामानहरू भन्न खोजेको। इन्टरनेटसँग जडान भएको स्मार्ट उपकरणहरू, जस्तै हामीले मोबाइल त थाहा छ, टिभी थाहा छ, टिभीलाई रिमोटले चलाउन सकिन्छ टाढै बसेर होइन। अहिले त्यो मात्र होइन, मोबाइलमा तपाईँले देख्नुभयो होला नि, के भन्छ स्क्रिनमा दुई टच थिच्यो भने आफै ओपन हुन्छ होइन। अहिले त ताली बजाउँदा ओपन हुन्छ अरे होइन, बोले स्विच अफ हुन्छ होइन, बोले हामीसँगै बोल्छ होइन। त्यति मात्र नभएर अहिले तपाईँको विभिन्न कार्डहरू हामीले लिएर हिँड्नुपर्छ, त्यो ब्याङ्कको कार्डहरू। यहाँ त कोरियाको कुरो गर्नुपर्दा मोबाइल लिएपछि कार्ड सार्ड नै बोक्नु पर्दैन, मोबाइलबाट त्यो कार्ड आफै अटो देखाउँछ क्या है। त्यस्तो त्यो त भयो होइन। यो मात्र नभएर विभिन्न मेसिनहरूमा अटोमा छ हुन्छ क्या, अटो जे पनि, जस्तो तपाईँको एउटा फ्रिजमा तपाईँको ए फ्रिज भएपछि चिसो हुने होइन है, फ्रिजमा पनि एउटा तापक्रम मेन्टेन गर्नुपर्छ, त्यो मेन्टेन चाहिँ हामीले स्विचद्वारा गर्न सक्यौँ। जस्तो एसी, रातभरि एसी खोल्यो भने हामीले त्यो अटोमा छोडिदियो भने त्यो कस्तो हुन्छ नि, अलिकति तापक्रम हामीले राखेको भन्दा तापक्रम बढ्यो एसी चल्ने, त्यो तापक्रमभन्दा ठिक टाइममा आयो अथवा त्योभन्दा तल पुग्यो भने एसी अफ हुने हो, यस्ता अटो हुन्छ नि। यो सबै तपाईँको हो यस्ता प्रकारका वस्तुहरू हो क्या है। यो सामुल इन्टरनेट भनेको चाहिँ इन्टरनेटबाट चलाउन प्रयोग गरिएका सामानहरू, वस्तुहरू हो क्या है। अनि वङ्ग्यक्षे अ भनेको रिमोट कन्ट्रोल है, टाढाबाट चलाउने प्रणाली, रिमोटद्वारा कन्ट्रोल गर्ने प्रणाली भनेको।
अनि सिकपुम छेगो है, सिकफुम भनेको खानेकुरा अथवा खाद्य वस्तु, छेगो भनेको स्टक अर्थात् बाँकी रहेको होइन, त्यही वस्तु बाँकी रहेको कुरा भनेको। युथोङ खिगान है, युथोङ भनेको युथोङ खिगान, खिगान भनेको अवधि हो। युथोङ खिगान भनेको म्याद सकिने समय अथवा अवधि भनेर भनेको, अर्थात् युथोङ खिगान भनेको चाहिँ प्रयोग गर्न मिल्ने मिति अथवा अवधिलाई बुझिन्छ, मितिलाई बुझिन्छ। आल्याचुदा जानकारी दिनु, सायोङजा प्रयोगकर्ता, छादोङरो ख्यजिदा, छादोङ भनेको अटो आफै, ख्यजिदा अन गरिनु अथवा अन गराइनु होइन, अटो अन हुनु भनेर भनेको। इयखन एसी होइन, अनि थौइरुल सिखिदा भनेको गर्मी कम गर्ने अर्थात् चिसो बनाउने भनेको। सक्यो है साथीहरू। मिनिङ कस्तो लाग्यो, केही फरक कुरा परेको भए कमेन्ट गर्नुहोला है। म पनि अध्ययन गर्दैछु र तपाईँहरूलाई पनि जानेको कुरा सेयर गर्दैछु है। मेरो परिचय यो भयो, मलाई यो यो ठाउँबाट तपाईँले भेट्न सक्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ है त। यति नै, अर्को च्याप्टर अर्थात् 38मा भेटौँला।